ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरेको जय सच्चिदानन्द, आत्मवन्दन, प्रेम नमन। आज भदौ 3 गते मंगलबार, अजा एकादशी व्रत, शुभ एवं फलदायी दिन। श्रीहरि विष्णु र भगवान गणपतिको कृपाले हामी सबैको मनोकामना अवश्य पूरा हुनेछ। हे प्रभु, मेरा सम्पूर्ण श्वास, विचार र कर्म हजुरको चरण शरणमा म समर्पित गर्न चाहन्छु प्रभु। मेरो आत्मा हजुरको चरण शरणमा विश्राम पाओस् प्रभु। एकपटक एउटा सानो चरा हावाहुरीमा फसेछ। पानी हावाहुरीमा ऊ थरथर कामिरहेको थियो। त्यति बेला नजिकैको अर्को ठुलो रुखमा शरण लिएछ। त्यहाँ ऊ यति धेरै सुरक्षित भएछ। आँधी चलिरहेको थियो, झरी परिरहेको थियो, तर पनि ऊ ढुक्क भएर बसिरहेको थियो। हे प्रभु, हे परमात्मा, हे श्रीहरि, म पनि त्यो सानो पंक्षी चरा जस्तै हजुरको वृक्ष डालीमा ढुक्क भएर म बस्न चाहन्छु प्रभु। म पनि हजुरको वृक्ष डालीमा म ढुक्क भएर बस्न चाहन्छु, जहाँ कुनै पनि हात आँधी हावाहुरी झरीले मलाई छुन पनि नसकोस् प्रभु। कुनै पनि भय मलाई छुनै नसकोस् प्रभु। हे परमात्मा, हे श्री कृष्ण, हजुरप्रति सम्पूर्ण रूपमा म समर्पणको साथमा उपस्थित भएको छु प्रभु। म भित्रको अशान्त भय सन्देहलाई हजुरको चरणमा म अर्पित गर्न चाहन्छु प्रभु। जसरी नदी हिमालबाट निस्किएर कतै नरुकिकन समुद्रतिर पुग्दछ नि, त्यस्तै मेरो जीवन हजुरको प्रेम सागरमा पूर्ण विलीन भएर जाओस् प्रभु। हे प्रभु, मलाई हजुरको काखको हजुरको छत्र छायामा मलाई स्थान दिनुहोस् प्रभु, स्थान दिनुहोस्। जसरी कमल आफ्नो पत्रले हिलोबाट जोगाउँछ नि, त्यस्तै भगवान हजुर पनि मेरो आत्मालाई यो संसार रूपी हिलो मैलोबाट बचाइदिनुहोस् प्रभु, बचाइदिनुहोस्। मेरो आत्मालाई सम्हालिदिनुहोस् प्रभु। मेरो मनको कोलाहललाई शान्त गरिदिनुहोस् प्रभु, शान्त गरिदिनुहोस्। मेरो विचारका ती जति पनि तुफान हावाहुरीहरू तिनी सबलाई स्थिर गरिदिनुहोस् प्रभु, स्थिर गरिदिनुहोस्। यस जीवनमा नै म हजुरलाई मेरो आत्माबाट म जान्न चाहन्छु भगवान, म पाउन चाहन्छु भगवान। मेरा सबै इच्छा आकांक्षाहरू, मेरा योजनाहरू, भविष्यका सपनाहरू हजुरको हातमा म, हजुरको चरण शरणमा म सुम्पिन चाहन्छु भगवान। हजुर नै मेरो रचयिता, हजुर नै मेरो पालनहार प्रभु, हजुर नै मेरो आत्मरक्षक हो प्रभु, मेरो रक्षक हो प्रभु। जसरी एउटा किसानले आफूसँग भएको बिउलाई धरतीको काखमा छोडिदिन्छ नि उम्रिनको लागि, त्यसरी नै म हजुर आफ्नो जीवनका सबै बिउहरूलाई हजुरको कृपाको भूमिमा म छरिदिन चाहन्छु प्रभु, छरिदिन्छु प्रभु। हे प्रभु, मलाई पनि वटवृक्ष जस्तै स्थिर गराइदिनुहोस् प्रभु, स्थिर गराइदिनुहोस्। जसले आँधी हुरी पानी आफ्ना जस्तोसुकै आँधी हुरी पानी आए तापनि भगवान आफ्नो जरामा अडिग रहन्छ नि, मलाई पनि त्यस्तै अडिग बनाइदिनुहोस् प्रभु, अडिग बनाइदिनुहोस्। मलाई नदी जस्तै निरन्तर बग्न सकु प्रभु, जो हर मोडमा पनि आफ्नो स्रोतलाई याद गर्दछ। हजुरको स्मरणले प्रभु, हजुरको उपस्थितिले म भित्र यस्तो शान्तिले भरिदिन्छ प्रभु। हजुरलाई सम्झिने बित्तिकै यो मन यति धेरै शान्त भइहाल्छ प्रभु। कुनै पनि परिस्थितिले मलाई छुनै सक्दैन। जसरी पर्वतको शिखरको हिउँ सूर्यको किरणले पनि शान्त हुन्छ नि भगवान, त्यस्तै मेरो हृदयमा पनि शीतलताले भरिदिनुहोस् प्रभु, शान्तले भरिदिनुहोस् प्रभु। हे परमात्मा, हे श्रीकृष्ण, मलाई आफ्नो दृष्टिमा सदा सर्वदा राखिदिनुहोस् प्रभु। जब म थाक्छु नि प्रभु, मेरो शक्ति बनिदिनुहोस्। जब म भ्रमित हुन्छु नि प्रभु, मलाई मार्गदर्शन दिनुहोस् प्रभु। जब म हार्छु नि प्रभु, फेरि मलाई उठ्ने हौसला दिनुहोस् प्रभु। जब म बिग्रिन्छु नि प्रभु, मलाई फेरि मर्मत गरिदिनुहोस् प्रभु, मर्मत गरिदिनुहोस्। हजुरको आशीर्वादले भरिएको हातले मलाई फेरि उठ्ने हौसला दिनुहोस् प्रभु, उठ्ने हौसला दिनुहोस्। मेरा हरेक श्वास, मेरो भविष्य, मेरो हृदय, हर पल हर क्षण मेरा कण कण हजुरको चरणमा म समर्पित गर्न चाहन्छु भगवान, समर्पित गर्न चाहन्छु। हे प्रभु, हजुर मेरो हो प्रभु, सदा सर्वदा मेरै हो प्रभु। धेरै धेरै धन्यवाद।